एकदमै लैङ्गिक भूमिकालाई हेर्दाखेरि एकदमै धेरै ठुलो परिवर्तन भएको भन्ने चाहिँ मान्न सकिँदैन, होइन? किनभने जुन लैङ्गिक भूमिकाहरू निर्माण भएका छन्, महिलाले यो काम गर्नुपर्छ, पुरुषले यो काम गर्नुपर्छ भनेर एउटा सामाजिक अवधारणाबाट नै निर्देशित भएर चाहिँ त्यस्ता लैङ्गिक भूमिकाहरू निर्माण भएका छन् भने त्यो लैङ्गिक भूमिकाहरू चाहिँ जति यसमा चर्चा हुन्छ, छलफल हुन्छ, जति धेरै इन्टरभेन्सनहरू भएका छन्, त्यसको बावजुद पनि एकदमै ठुलो आमूल परिवर्तन, रूपान्तरण भन्ने शब्द प्रयोग गर्नुभएको थियो तपाईँले, रूपान्तरण नै चाहिँ भएको भन्ने देख्न सकिँदैन। उदाहरणको लागि कुनै एउटा इन्डिभिजुअल हाउसहोल्डलाई लिएर, कसैको एक्सपिरियन्सलाई लिएर चाहिँ होइन, मेरो श्रीमानले त आजभोलि यो काम गर्न थाल्नु भएको छ भन्ने यस्ता धेरै उदाहरणहरू सुनिन्छन् क्या रूपान्तरणकै कुरा गर्दा नि समुदायमा जाँदाखेरि पनि, होइन? आजभोलि त मेरो घरमा त्यो लैङ्गिक भूमिकामा भिन्नता भन्ने नै छैन, सबैले सबै काम नै गर्न थालिएको छ भन्ने कुराहरू आउँछ सर्फेस लेभलमा हेर्दाखेरि। तर अझै पनि प्राइमरी रेस्पोन्सिबिलिटी चाहिँ कसको हो त, होइन? पुरुषले घरभित्रको काम अथवा जुन लैङ्गिक भूमिकामा महिलाको भनिएको कामहरू छन्, त्यो काम गरिएकोलाई त अहिलेसम्म सहयोग नै मानिराखेको छ नि त। यदि कोही पुरुषले त्यो काम गर्नुहुन्छ भने पनि त्यसलाई चाहिँ पुरुषले महिलालाई गरिदिएको सहयोगको रूपमा लिएको छ। अहिलेसम्म पनि त्यो पुरुषको पनि रेस्पोन्सिबिलिटी हो, उसको पनि जिम्मेवारी हो भन्ने तरिकाले हेरिएको अवस्था छैन।